बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज खानपिन गर्ने शिष्टाचारहरूको श्रृङ्खलाको एउटा नयाँ अङ्क लिएर म तपाईबीच उपस्थित भएको छु। आजको यस अङ्कको शीर्षक हो खानपिन सुरु गर्नु अघि बिस्मिल्लाह भन्नु र खाइसकेपछि अल्लाहको शुक्र अदा गर्नु अर्थात् अल्हम्दुलिल्लाह भन्नु। र जुन दुवाहरू प्रमाणित छन् खाना खाइसकेपछि नबीबाट प्रमाणित छन्, ती दुवाहरूमध्ये दुवा पढ्नु। यो खानपिन गर्नुको शिष्टाचारहरूमध्ये हो। खानु वा पिउनु भन्दा अघि बिस्मिल्लाह भन्नु यो सुन्नत हो र खाइसकेपछि अल्हम्दुलिल्लाह भन्नु यो पनि सुन्नत हो र खानपिन गर्ने शिष्टाचारहरूमध्ये यो महत्त्वपूर्ण कुरा हो। खानुभन्दा पहिले वा खाना सुरु गर्नु अघि बिस्मिल्लाह भन्नु, यसका फाइदाहरू पनि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा स्पष्ट पारिदिनु भएको छ। सबैभन्दा ठुलो फाइदा यो हो कि शैतान जुन देखा त पर्दैन, देख्न त्यसलाई सकिँदैन, तर यदि बिस्मिल्लाह भनिएन भने, खाना सुरु गर्नु अघि यदि बिस्मिल्लाह भनिएन भने शैतानले पनि त्यसमा सहभागी भइहाल्दछ र त्यसले पनि खाना त्यो खान्छ। र बिस्मिल्लाह भनियो भने शैतान त्यसमा सहभागी हुन सक्दैन। बिस्मिल्लाह भन्ने बित्तिकै त्यो खानादेखि टाढा भइहाल्छ, खानामा तपाई साथमा त्यो खाना खाँदैन। हुज़ैफा रज़ियल्लाहु ताला अन्हुको वर्णन छ, उहाँले भन्नुहुन्छ कि कुन्ना इजा हदरना मअन नबी सल्लल्लाहु अलैहि वसल्लम लम तदा ऐदीना हत्ता यब्दा रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम फयदाउ यदह। भन्नुहुन्छ कि हामी जब अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको साथमा खाना खान्थ्यौँ त हामी खाना खाने भाँडा प्लेटमा आफ्नो हात तबसम्म हाल्थेनौँ जबसम्म अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पहिले आफ्नो हात त्यसमा हालेर सुरु गर्नुहुन्थेन। भन्नुहुन्छ कि एकपटकको यस्तै कुरा हो कि इन्न हदरना माअहु मर्रतन ताआमन फजाअत जारिया फकअन्नहा तदफउ फज़हबत लितदअ यदहा फि ताआम फअखज़ रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम बियदिहा। भन्नुहुन्छ कि एकपटकको कुरा हो कि एउटी केटी चाहिँ दौडिँदै आयो, एउटा केटी दौडिँदै आयो, मानौ कि त्यसलाई पछाडिबाट कोही पछ्याइरहेको छ, त्यसलाई धकेलेर ल्याइरहेको छ र आएर त्यसले चाहिँ आफ्नो हात भाँडामा हालेर खानाको लागि, खानातिर चाहिँ भाँडामा हाल्नको लागि त्यो अगाडि दौडिँदै बढ्यो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको हात समात्नुभयो, खानामा हात लगाउन, हात चाहिँ पसाल्न दिनु भएन। अनि फेरि त्यसपछि एउटा गाउँले व्यक्ति त्यो पनि त्यस्तै दुग्रिँदै आयो र आएर त्यसले चाहिँ यस्तै कि जस्तै कि उसलाई पछाडिबाट कोही पछ्याइरहेको छ, अर्थात् उसलाई धकेलेर ल्याइरहेको छ। अनि आएर चाहिँ त्यसले पनि त्यस्तै खानामा हात पसाल्ने प्रयास गर्यो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको पनि हात समातिहाल्नुभयो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसपछि भन्नुभयो, दुवैको हात समातेर त्यसमा खानामा पसाल्न दिनु भएन। फेरि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्न शैतान यस्तहिल्लु अत्तआमा अन ला युज़ करस्मुल्लाह अलैहि। भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि शैतानलाई शक्ति प्राप्त हुन्छ त्यस खानामा जुन खाना खानुभन्दा पहिले, सुरु गर्नुभन्दा पहिले त्यसमा अल्लाहको नाम लिइएन, अर्थात् बिस्मिल्लाह भनिएन। बिना बिस्मिल्लाह भनी त्यसमा यदि कसैले पनि पहिले हात त्यसमा पसालिदियो भने त्यो खाना चाहिँ शैतान पनि खान थाल्छ र त्यसलाई त्यो खाना खानामा शक्ति प्राप्त भइहाल्दछ, त्यो पनि त्यहीँ सहभागी भइहाल्दछ। र शैतान नै त्यस केटीलाई चाहिँ पछ्याउँदै ल्यायो ताकि त्यो केटीले चाहिँ त्यसमा हात पसालेर बिना बिस्मिल्लाह भनिकन खाइहालोस् अनि शैतानलाई ठाउँ होस् र त्यसलाई शक्ति प्राप्त होस् त्यसलाई खाना खानामा। यसै प्रकार त्यो गाउँले व्यक्ति पनि, त्यो पनि त्यस्तै शैतानले उसलाई पछाडिबाट धक्का दिएर पछ्याउँदै त्यसलाई ल्यायो ताकि त्यसले चाहिँ आएर चाहिँ बिस्मिल्लाह नभनिकन त्यत्तिकै आफ्नो हात प्लेटमा र भाँडामा हालेर खाना थालोस् अनि शैतानलाई पनि शक्ति प्राप्त होस् त्यो खाना खानामा। त त्यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि त्यसैले मैले त्यसको पनि हात समातेँ अनि केटीको पनि मैले हात समातिहालेँ। अल्लाहको कसम भन्नुहुन्छ नबी सल्लल्लाहु अलैहि वसल्लम, वल्लजी नफ्सी बियदिही इन्न यदहु फी यदी मआ यदिहा। अल्लाहको कसम जसको हातमा मेरो प्राण छ, शैतानको हात मेरो हातमा त्यस केटीको हातको साथमै मेरो हातमा छ, अर्थात् शैतानले नै उसलाई हात बढाउन लगाएको थियो अनि शैतानको हात उस केटीको हात सँगसँगै मैले शैतानको हात पनि समातिहालेँ अनि अल्लाहको कसम त्यो शैतानको हात केटीको हात समेत मेरो हातमा छ। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। सही मुस्लिमको यो हदिस हो। त आदरणीय दर्शकवृन्द, स्पष्ट छ कि खाना खान सुरु गर्नुभन्दा पहिले, पिउनु सुरु गर्नुभन्दा पहिले बिस्मिल्लाह भन्नु यो सुन्नत हो। र यसको ठुलो फाइदा यो छ कि शैतानले त्यस खानपिनमा सहभागी हुँदैन र त्यसलाई त्यो खानपिन गर्नमा शक्ति प्राप्त हुँदैन यदि बिस्मिल्लाह भनियो। यदि भनिएन भने त्यसमा शैतान पनि सहभागी भइहाल्दछ। र अल्लाहको नाम लिनु अर्थात् कति के भन्नु भन्नाले बिस्मिल्लाह भन्नु। उमर बिन अबी सलमा रदियल्लाहु अन्हुको वर्णन छ, रदियल्लाहु अन्हुमाको वर्णन छ, भन्नुहुन्छ कि म चाहिँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहाँ सानो उमेरमै थिएँ अनि उहाँ कहाँ थिएँ म, र मेरो हात चाहिँ भाँडामा, खाना खाने जुन भाँडा हुन्थ्यो जसमा खाना राखिन्थ्यो, प्लेट हुन्थ्यो, त्यसमा चाहिँ मेरो हात दुग्रिरहन्थ्यो भन्नाले यताउति म जहाँबाट पाएँ त्यहीँबाट उठाइहाल्थेँ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मलाई यो उपदेश दिनुभयो, सिकाउनु भयो, या गुलाम सम्मिल्लाह, हे बालक अल्लाहको नाम लेऊ, अर्थात् बिस्मिल्लाह भन, र वकुल बेयमीनिक, र दाहिने हातले खाऊ, वकुल मिम्मा यलिक, र तिम्रो अगाडि जुन भाँडा प्लेटमा छ त्यो आफ्नो अगाडिबाट खाऊ, अरूको तर्फबाट तानेर खानु हुँदैन। यो नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा बच्चालाई पनि कति राम्रो पाठ सिकाउनु भयो। भन्नुहुन्छ कि फमा जालत तिलका तेमती बाद, भन्नुहुन्छ कि त्यसपछि त म सधैँ त्यस्तै म गर्न थालेँ, त्यस्तै म खान्थेँ। आदरणीय दर्शकवृन्द, यो बुखारी र मुस्लिमको हदिस हो। स्पष्ट हुन्छ कि बिस्मिल्लाह भन्ने सम्मिल्लाह भन्नुभयो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कि बिस्मिल्लाह भन, बिस्मिल्लाह भन। आदरणीय दर्शकवृन्द, इमाम नववीले तर भन्नुभएको छ कि उत्तम हो कि व्यक्तिले बिस्मिल्लाहिर रहमानिर रहिम पुरै भनोस्, बिस्मिल्लाहिर रहमानिर रहिम भनोस्। तर यदि बिस्मिल्लाह भन्यो भने त्यो पनि पर्याप्त हुन्छ, मात्र बिस्मिल्लाह भन्यो भने पनि पर्याप्त हुन्छ, तर उत्तम हो कि पुरै बिस्मिल्लाहिर रहमानिर रहिम भनोस्। र तर इमाम नववीको यस भनाइको चाहिँ खण्डन गर्दै हाफिज इब्ने हजर रहमहुल्लाहले भन्नुभएको छ कि मलाई यस्तो लाग्दैन कि उत्तम भन्नु सही हुन्छ, बिस्मिल्लाहिर रहमानिर रहिम पुरै भन्नु यो उत्तम हो भन्ने कुरा मलाई, किनकि यस कुराप्रति कुनै प्रमाण छैन हदिसमा। जहाँ पनि हदिसमा आएको छ त्यो चाहिँ विशेष रूपले सम्मिल्लाह बिस्मिल्लाह भन्नु भनेर मात्र बिस्मिल्लाह भन्न आएको छ। त्यसैले उहाँले भन्नुहुन्छ कि बिस्मिल्लाहिर रहमानिर रहिम यदि कसैले भने त्यो पनि पर्याप्त हुन्छ उहाँको भनाइ अनुसार, तर उत्तम हो यो भन्न मिल्दैन किनकि यसको कुनै प्रमाण छैन। हाफिज इब्ने हजर रहमहुल्लाहले यो भन्नुभएको छ।
र साथसाथै उहाँले प्रमाण पनि दिनुभएको छ कि अम्र बिन अबी सलमाको जुन हदिस छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, या गुलाम इजा अकल्त फकुल बिस्मिल्लाह, जुन सिलसिला सहियामा अल्लामा अल्बानीले पनि यसलाई चाहिँ सङ्कलन गर्नुभएको छ सिलसिला असहियामा कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अम्र बिन अबी सलमालाई कि या गुलाम इजा अकल्त फकुल बिस्मिल्लाह, हे बालक जब तिमी खान थाल, खाना खान सुरु गर भने के गर, बिस्मिल्लाह भन। भन्नाले स्पष्ट शब्दमा नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भयो कि बिस्मिल्लाह भन, बिस्मिल्लाहिर रहमानिर रहीम पुरै भन्ने कुरा नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई सिकाउनु भएन। त्यसैले हाफिज इब्ने हजर रहिमाहुल्लाहले भन्नुभन्छ कि जुन सही हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाएको कुरा जुन स्पष्ट छ त्यो मात्र बिस्मिल्लाह भन्नु चाहिँ आएको छ। त्यसले गर्दा बिस्मिल्लाहिर रहमानिर रहीम यदि कसैले भन्यो त्यो पनि हुन्छ, तर यो भन्नु कि बिस्मिल्लाहिर रहमानिर रहीम भन्नु यो उत्तम हो, यसको प्रमाण छैन। हाफिज इब्ने हजर रहिमाहुल्लाहको यो भनाइ हो। आदरणीय दर्शकवृन्द, यसै प्रकार यदि कसैले बिस्मिल्लाह भन्न बिर्सियो भने, खाना सुरु गर्नुभन्दा अघि यदि कसैले बिस्मिल्लाह भन्न बिर्सियो अनि खाना खाँदा उसलाई बिचमा वा एक दुई गाँस खाइसकेपछि बल्ल उसलाई याद आयो कि मैले त बिस्मिल्लाह बिर्सेँ भने उसले के भन्नुपर्छ त? हदिसमा पनि जुन आउँछ कि त्यसले यो भन्नुपर्छ बिस्मिल्लाहे अव्वलहु व आखिरहु, वा अर्को हदिसमा जस्तो कि आउँछ कि बिस्मिल्लाहे फी अव्वलिही व आखिरिही, बिस्मिल्लाहे फी अव्वलिही व आखिरिहिम व आखिरिही, यो दुईटैमा कुनै एउटा भने पनि हुन्छ। आइशा रजियल्लाहु तआला अन्हा को जस्तो कि हदिस छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इजा आकला अहदुकुम फलियज़कुर इस्मल्लाह, जब तिमी मध्ये कसैले खाना सुरु गर्छ भने त्यसले अल्लाहको नाम लियोस्, अर्थात् बिस्मिल्लाह भनोस्। फइन नसिया अन यज़कुर इस्मल्लाह, यदि त्यो अल्लाहको नाम लिन सुरुमा बिर्स्यो भने त्यसले के भन्नुपर्छ? फलियकुल, त्यसलाई यो भन्नुपर्छ बिस्मिल्लाहि अव्वलहु व आखिरहु, बिस्मिल्लाहि अव्वलहु व आखिरहु। अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ र इमाम अबु दाउदले सुनन अबी दाउदमा यस हदिसलाई वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, स्पष्ट हुन्छ कि बिस्मिल्लाह भन्नु पनि सही हो, बिस्मिल्लाहिर रहमानिर रहीम कसैले भने त्यो पनि सही हुन्छ। यदि बिर्सियो भने बिस्मिल्लाह अव्वलहु व आखिरहु भन्दा पनि हुन्छ वा बिस्मिल्लाह फी अव्वलिही व आखिरिही भन्दा पनि हुन्छ। तर अब खाना खाइसकेपछि के भन्नुपर्छ? अनस बिन मालिक रदियल्लाहु अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्नल्लाह ला यर्दा अनिल अब्द अन याकुलल अकला फयहमिदहु अलैहा औ यशरिब शुर्बा फयहमिदहु अलैहा, कि अल्लाह यस कुरालाई मन पराउनुहुन्छ, अल्लाह प्रसन्न हुनुहुन्छ भक्तको व्यक्तिको यस कार्यबाट कि जब कसैले पनि कुनै खाने कुरा खान्छ भने खाइसकेपछि त्यसमा अल्लाहको कृति व्यक्त गर्छ, अर्थात् अल्लाहको प्रशंसा गर्छ, अल्हम्दुलिल्लाह भन्छ। यसै गरी कुनै चाहिँ पेय चिज पिउँछ भने पिइसकेपछि त्यस पिएको चाहिँ पिइसकेपछि त्यसले चाहिँ के गर्छ? अल्लाहको हम्द वर्णन गर्छ, अर्थात् अल्लाहको प्रशंसा गर्छ, अल्हम्दुलिल्लाह भन्छ। र यो अल्हम्दुलिल्लाह भन्नुको विषयमा जुन दुवा खाना खाइसकेपछिको जुन दुवाहरू चाहिँ सिद्ध छन् हदिसमा, त्यो दुई तिनवटा कैवटा दुवाहरू छन्, तर जसमध्ये कुनै एउटा जुन राम्रो छ त्यो पनि पढ्न, जुन उसलाई याद छ त्यो पढ्न सकिन्छ। जस्तो कि आउँछ यस विषयमा जुन हदिसमा प्रमाणित छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन सिकाउनु भएको छ कि अल्हम्दुलिल्लाहिल्लज़ी अतअमनी हाज़ा व रज़क़नीहि मिन गैरि हौली मिन्नी वला कुव्वा वला कुव्वा। यसै प्रकार मुआज बिन अनस आफ्नो चाहिँ बुवाको माध्यमले वर्णन गर्नुभएको छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मन अकला तआमन फकाल अल्हम्दुलिल्लाहिल्लज़ी अतअमनी हाज़ा व रज़क़नीहि मिन गैरि हौली मिन्नी वला कुव्वा गुफिर लहु मा तक़द्दम मिन ज़म्बी। तिर्मिजीको हदीस हो र इब्ने माजाले पनि यसलाई वर्णन गर्नुभएको छ र अल्लामा अल्बानीले यस हदिसलाई हसन भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले खाना खान्छ अनि खाएपछि यो दुवा पढ्छ अल्हम्दुलिल्लाहिल्लज़ी अतअमनी हाज़ा व रज़क़नीहि मिन गैरि हौली मिन्नी वला कुव्वा, त गुफिर लहु मा तकद्दम मिन जम्बी, उसले पछाडि गरेका सबै पापहरू क्षमा भइहाल्दछन्। याद राख्नुहोला, जहाँ पनि कुनै पुण्य कार्य गर्नाले पापहरू क्षमा हुन्छन् भने ती साना पापहरू मात्रै क्षमा हुन्छन् र ठुला पापहरूको लागि प्रायश्चित गर्नुपर्छ, तौबा गर्नु अनिवार्य छ। आदरणीय दर्शकवृन्द, खानाका शिष्टाचार, खानपिन गर्ने शिष्टाचारहरूको जुन आजको यो अङ्क हो, यस अङ्कका यी महत्त्वपूर्ण कुराहरू थिए कि खाना खान सुरु गर्नुभन्दा अघि बिस्मिल्लाह नबिर्सिनु। यदि कोही बिर्स्यो भने चाहिँ त्यसले बिस्मिल्लाह अव्वलहु व आखिरहु वा बिस्मिल्लाह फी अव्वलिहि व आखिरहि भन्नुपर्दछ र खाना खाइसकेपछि चाहिँ अल्हम्दुलिल्लाह भन्नुपर्दछ वा दुआ जुन छ कि अल्हम्दुलिल्लाहिल्लज़ी अतअमनी हाज़ा व रज़क़नीहि मिन गैरि हौलिन मिन्नी वला कुव्वा। र यस प्रकारका जुन दुवाहरू हदिसमा प्रमाणित छन् तीमध्ये कुनै एक पढ्दा हुन्छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई सुन्नतको पालना गर्ने तौफिक प्रदान गरून् र शैतानको बाटोमा हिँड्नेबाट हरेक क्षण अल्लाह हामीलाई जोगिने चाहिँ साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।